जिकिनु सजिलो थियो तर पाउन गाह्रो भो। हाँस्दा हाँस्दै आँखाबाट पानी सरी आँसु बग्यो।
दर्शकवृन्द, यति बेला हामी कोसेली घरमा छौँ। पेप्सीकोला टाउन प्लानिङ स्थित फुटबल ग्राउन्डसँगै रहेको कोसेली घरमा छौँ। यहाँ भर्खर भदौबाट खुलिएको र एकदमै कलाकारहरू आउनेदेखि लिएर धेरै कुराहरू हुन्छ यहाँनिर। अलिकति फरक टाइपको पनि छ। एमएमएस इन्टरटेनमेन्टमा चाहिँ हामीले तपाईँहरूलाई पहिलोचोटि चाहिँ यस्तो टाइपको भिडियो है गर भने के हुँदैन, के चाहिँ गर्न सकिँदैन, एउटा जोस हुन्छ नि, हौसला चाहिँ हुनुपर्छ मान्छेमा, त्यसपछि हामीले सबै कुराहरू गर्न सक्छौँ भन्ने कुराहरू पनि यहाँबाट आएर बुझिरहेको छौँ। यहाँ चाहिँ हामीले टक्क यहाँ बस्दाखेरि किताबहरू पनि पढ्न सक्छौँ, किताब पढ्दै टक्क छुट्टै आनन्दले एउटा छुट्टै महसुस हुन्छ। तपाईँहरू पनि भिजिट गर्न आउन सक्नुहुन्छ। तपाईँले किताबहरू पढ्दै टक्क हुन्छ नि, हामी अघि पनि मैले भने जस्तो तपाईँलाई एउटा कुरो सोध्न चाहेँ मैले, हामी चाहिँ कस्तो छ भने हाम्रो दैनिकी चाहिँ दुध हालेको चिया खाने, प्याकेटको दुध किन्यो, चिनी बढिहाल्यो, अनि त्यो हुन्छ नि कलर उ गऱ्यो, त्यस्तो बानीमा छ। त्यस्तो बानीमा भएको मान्छेहरूले चाहिँ एक्कासी यसमा सहजता होला आउनको लागि?
एक्कासी जम्प गर्नलाई गाह्रो हुन्छ। जस्तो म पनि मैले पनि थाहा नपाउन्जेलसम्म म दुधको चिया धेरै नै खान्थेँ, तर जब मैले यो कुराहरू बुझेँ, दुधको चियाले हामीलाई हाम्रो स्वास्थ्यलाई दिन प्रतिदिन हानि गर्छ भन्ने कुराहरू बुझेँ, त्यस पछाडि मैले त्यसलाई बिस्तारै हामीले मात्रा घटाउँदै लग्यौँ। एकैचोटि कपै बन्द गर्ने होइन कि एक कप खाइन्थ्यो भने अलिकति कम अलिकति कम गर्दै गर्दै त्यसलाई मात्रा घटाइयो र त्यसको रिप्लेसमेन्ट पुरा गर्नको लागि चाहिँ हामी यहाँनिर मोस्टली ग्रिन र ब्ल्याक टी खान्छौँ। तर ग्रिन टीको चाहिँ विशेषता के हुन्छ भने लो प्रेसर भएको मान्छेले ग्रिन टी खानुहुन्न, त्यसले अझ लो गराइदिन्छ। हाई प्रेसर भएको मान्छेले चाहिँ ग्रिन टी खान मिल्छ र ग्रिन र ब्ल्याकमा चिनी राखिन्न। चिया सयौँ भेराइटीका चियाहरू पाइन्छन् बजारमा, हामीसँग पनि धेरै प्रकारका चियाहरू छन्, तर नर्मल्ली साधारणतया हाम्रो दैनिक प्रयोगमा आउने चिज भनेको चाहिँ ग्रिन र ब्ल्याक अनि मिल्क टी हो। र यति तिनवटा हामी मिल्क टी त हामी बनाउँदै बनाउँदैनौँ, बेच्दै बेच्दैनौँ होइन, तर ग्रिन र ब्ल्याकमा चाहिँ हामी यहाँनिर खाने पनि गर्छौँ। अब विभिन्न किसिमका बजारहरूमा भएको प्राइस देख्दाखेरि म आफै छक्क पनि पर्थेँ। मैले धेरै ठाउँको चियाहरू पनि खाएँ, त्यही ग्रिन टी हो, त्यही स्वाद हो, त्यसलाई चाहिँ मोर देन 100 रुपिजमा चाहिँ बिक्री भएको पनि पाइयो, मैले खाएँ पनि। तर त्यही चिजलाई हामी यहाँनिर 25 रुपियाँ कपमा बिक्री गर्छौँ। 25 रुपियाँमा कपमा बिक्री गर्दाखेरि पनि हामीलाई ठिक्क नाफा हुन्छ। र हाम्रो उद्देश्य के हो भनेदेखि ठिक्क नाफा लिने हो। यहाँ धेरै नाफा लिएर जथाभावी गर्न भनेर हामी आएकै होइन, इमानको काम गर्नुपर्छ, कुनै पनि काम इमानभित्र हुनुपर्छ भन्ने मात्रै हाम्रो उद्देश्य हो कि देश बिग्रियो इमान नभएर, समाज बिग्रियो इमान नभएर, विभिन्न कुराहरू बिग्रिए इमानै नभएर हो। अहिले बजारमा जाने हो भनेदेखि विभिन्न अखाद्य वस्तुहरू हालिएका मिठाईहरू, विभिन्न चाहिँ गर्नु नहुने कुराहरू गरिएका कामहरूबाट बजार अस्तव्यस्त भएको छ। हामी कमसेकम त्यसमा प्रवेश गरौँ, सानो रूपबाट प्रवेश गरौँ भनेर हामीले यहाँनिर केही खाजाको पनि व्यवस्था गऱ्यौँ। त्यो खाजाहरू भनेको कस्तो हुन्थ्यो भने हामीसँग कोदोको रोटी, फापरको रोटी, आलु परौठा होइन, यस्ता यस्ता कुराहरू हामी बनाउँथ्यौँ थोरै सङ्ख्यामा। 12-15, 12-15 जनाले आएर यहाँ रेगुलर खाने गर्नुहुन्छ, आउनुहुन्छ र उहाँहरूले एकदम मिठो भनेर खानुहुन्छ, हाइजेनिक भनेर खानुहुन्छ। किनभने मोमो चाउमिन त जतासुकै बजारमा पाइन्छ होइन, त्यसको विकल्प के हो त भन्दाखेरि त हामी त्यो चिज खाउँ जसले हामीलाई थोरै भए पनि फाइदा गरोस्, नत्र भए त विषादीले हामीलाई घेरिसकेको छ। हामीले इन्जेक्सन हानेको लौका भनेको सुनेको छौँ, विषादी हालेको काउली खाएको छौँ, सारा कुराले गर्दाखेरि पेट बिग्रेको छ, जीवन अस्तव्यस्त भएको छ। त्यसबाट मुक्त कसरी हुने त भन्दाखेरि हाम्रो एउटा सानो प्रयास हो है। र त्यसलाई मान्छेले त्यो विषादीयुक्त खानेकुरा खाइसकेपछि उसले अन्ततोगत्वा हस्पिटल जानै पर्छ। त्यसको प्रिभेन्सनको लागि चाहिँ हामीले यो विभिन्न किसिमको यस्तो किसिमको प्रडक्टहरू अहिले आएको छ, यो लिएर आएको छौँ। जस्तो आलसको तेल छ हामीसँग, आलस छ, आलस एकदमै राम्रो खानेकुरा हो। निमको तेल छ, क्यास्ट्रो ओइल छ, कोकोनट भर्जिन ओइल छ। यो कुराहरूले चाहिँ जस्तो महिलाहरूको चाया दुबी जस्तो हटाउनेदेखि लिएर आँखाको डार्क सर्कल हटाउनेदेखि लिएर प्रेसर कन्ट्रोल गर्ने, सुगर कन्ट्रोल गर्ने सारा कुराहरू अहिले हामी यहाँ बेच्न सुरु गरिराखेका छौँ होइन। तर यो सुरु गर्दाखेरि मान्छेहरूलाई थाहा छैन अहिले यस्तो चिज पनि आउँदैछ भनेर। थाहा पाउने मान्छेहरूले रेगुलर रूपमा आइराख्नु भएको छ। अब यसको जस दिन प्रतिदिन व्यापार बढ्दो पनि छ। सँगसँगै अघि यहाँले भन्नुभयो यहाँनिर चाहिँ ठमेलको जस्तो लाग्छ भनेर, यही कुराहरू लिनलाई मान्छेलाई ठमेल जानुपर्छ, न्यु रोड जानुपर्छ, जुन सहज छैन। साधन लिएर गयो पार्किङ पाइँदैन, अर्को कुरा भनेको समयमा उपलब्ध हुन सक्दैन। त्यो नहोस् भनिकन ठिकठाक मूल्य राखिकन, एउटा सुहाउँदो बुझिँदो मूल्य राखिकन हामीले यस्तो किसिमको टी सर्ट्स, हुडिज, यो लेडिज ब्यागहरू सबै नेपाली प्रडक्टहरू मात्रै हामीले यहाँनिर राखेको छौँ। र हाम्रो उद्देश्य यतिले मात्रै तपाईँलाई पुग्छ त भन्ने एउटा प्रश्न पनि आउँछ बेला मौकामा है।
म त्यही सोध्न लागिरहेको थिएँ मैले पनि। ओके,
त्यसमा चाहिँ हाम्रो सोचाइ के हो भने अत्यन्तै इमानका साथ काम गर्यो भने पक्का पनि पुग्छ।
जस्तो तपाईँको कुरा काटेँ मैले है, आज तपाईँ बुद्धिजीवी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ र एउटा राजनीतिकसँग पनि एउटा बुझेको मान्छे हुनुहुन्छ।
हजुर
जस्तो बिजनेस भनेको व्यापार है, सबै कुराहरू कमाउनको लागि गरिन्छ होइन, कमाउनु पनि त पऱ्यो, सबै कुरा हुन्छ नि, पहिला आफू बाँच्नुपर्छ त्यसपछि अरूलाई बचाउनुपर्छ भन्ने एउटा भनाइ पनि छ।
हजुर हजुर हजुर
तपाईँले जस्तो ठमेलमा भन्दा पनि यहाँ सस्तो बेचिरहनु भएको छ है, कस्तो छ?
हजुर
एकचोटि आएको मान्छे फेरि त्यो आउने क्रमहरू छ कि होइन, अब बिजनेसमा चाहिँ त्यो तरिकाले अलिकति घाटा छ कि के छ त्यो पनि भनिदिनु न
हजुर हजुर। छैन, जस्तो ठमेलमा भन्दा सस्तो होइन, ठमेलमा कै दाममा हामीले दिएको छौँ।
प्राइसमा। हजुर,
त्यो गर्दाखेरि के भएको छ भनेदेखि म त्यो होलसेलरलाई नै म यो कुरा जानकारी गराइराखेको छु कि मैले उहाँ लगेर यही दाममा दिन सक्यो भने पो त्यहाँको पब्लिकलाई सेवा भयो त, नत्र त यो दामभन्दा पनि बढी गरेँ भनेदेखि त मेरो अर्थै भएन नि। त्यसकारण मलाई त्यो दाममा मिल्ने गरेको प्राइस राखिदिनुहोस् भनेर म पहिले नै उहाँसँग त्यो अनुरोध गर्छु। मेरो होलसेलरलाई नै मेरो त्यो अनुरोध छ र उहाँले नै मलाई सर्टेन पर्सेन्ट दिनुहुन्छ होइन, त्यो पर्सेन्ट पाएर म काम गर्छु यहाँ। त्यो गर्दाखेरि मान्छेले यहाँबाट ठमेल जाऊ र आउको दिनको 100 रुपियाँको खर्च नै तिर्नु पर्दैन कि, त्यो नै प्लस गर्नु पर्दैन मेरो कपडामा, त्यो प्लस नगरिकनै उहाँले त्यो चिज पाउनुहुन्छ यहाँनिर।
पक्कै पनि
त्यसैले हामी अब भोलि गएर लार्ज स्केलमा हाम्रो चाहिँ सेल्स हुन थालिसकेपछि हामी अझ अगाडि जान सक्छौँ। अहिले पनि नगएको छैन, जस्तो यो जाडो बेलैमा पनि टी सर्ट्सहरू किन्न मान्छेहरू आइराख्नु भएको छ, जाडो सुरु भएको छ तर टी सर्ट्सहरू किन्न आउनु भएको छ, किनभने उहाँलाई ठमेल जाने समय छैन।
समय छैन।
त्यो सबै क्यालकुलेट गर्दाखेरि ठमेल जाँदाखेरि एउटा टी सर्टलाई 500 रुपियाँ पर्छ, यहाँ म 375मा टी सर्ट दिइरहेको छु है।
ओके, यति बेला मैले भनिहालेँ कोसेली घर पेप्सीकोला नजिकै टाउन प्लानिङ फुटबल ग्राउन्ड छ, त्यहाँनिरको नजिकै कोसेली घर छ। यहाँ धेरै कुरा अर्ग्यानिक कुराहरू एउटा हुन्छ नि हाम्रो गाउँघरतिर पाइने लोकल चिजहरू सबै कुरा पाइन्छ। र यहाँनिर मान्छेहरू चाहिँ हुन्छ नि कहाँ कहाँदेखि चाहिँ तपाईँहरूको पसलमा सामान किन्न कहाँ कहाँदेखि आउने गर्नुहुन्छ? अहिले कलाकारहरूको पनि आएको फोटोहरू हालिरहनु भएको हुन्छ तपाईँले, कस्तो छ प्रतिक्रिया, कस्तो छ अनि कस्ता कस्ता मान्छेहरू आउनुहुन्छ तपाईँको पसलमा, कहाँ कहाँदेखि आउनुहुन्छ?
यस्तो छ हो हो। मेरोमा कस्तो छ भने मेरोमा टाढा भनेको बुढानीलकण्ठबाट केही मान्छेहरू आउनु भएको छ, उहाँहरूले प्लिज बुढानीलकण्ठबाट आउने कस्टमरहरूले यो स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्यलाई हित गर्ने हितकारी कुराहरू खोज्दै खोज्दै आइराख्नु भएको छ।
ओके, मैले आफैले हाल्ने चिया चाहिँ। ओके,
मेरो यो कोसेली घरको आफ्नै एउटा फेसबुक पेज पनि छ, अनि त्यसले गर्दाखेरि त्यो थाहा पाएर मान्छेहरू आउनु भएको छ। अब उता यो ठाउँले उतालाई, यो पेप्सी कोलाले उता कोटेश्वरदेखि उतालाई चाहिँ सहर भन्छ कि अझ पनि, किनभने यो धेरै
यसलाई पनि अझै सहरै भन्छ, यस्तो पसल खोलिसकेपछि यसलाई गाउँ भन्न मिल्दैन अहिले।
मिल्दैन। तर अब मान्छेहरूले उताको मान्छेहरू पनि यता आउनुहुन्छ र अहिले हामीले अलिकति बल्कमा कसैले अर्डर गर्यो भने हामी सप्लाई पनि गर्छौँ। जस्तो इलामको घिउ छ हामीसँग, प्योर घिउ छ, लगायतका अरू अन्य कुराहरू पनि छन्। ती कुराहरूलाई हामी आफै सप्लाई पनि दिन्छौँ बल्कमा, र मान्छेहरूले त्यो थाहा पाएर आउनु पनि हुन्छ। र आएर यहाँबाट एकदमै धेरैभन्दा धेरै बिक्री हुने हाम्रो घिउ हो, चियापत्ती हो, अनि यी दाल मुस्ताङ र जुम्लाको दाल मात्रै अहिले हामीले चाहिँ बिक्री गरिराखेको छौँ।
के हो
यो अरू अरू दालहरू बिक्री गरेको छैनौँ, किनभने हामी त्यो चिजमा अलिकति बढी काम गरौँ भन्ने हाम्रो रहर पनि हो। जस्तो गुन्द्रुक, सिन्की, मस्यौरा, अनि यो मकैको च्याख्ला, सिस्नो आज मसँग सकिएको छ, मेरो 4 गते पछाडि मात्रै सिस्नो आउँदैछ।
सिस्नोको के पाइन्छ? सिस्नोहरूको पनि पाइन्छ,
अनि कालो भटमास होइन, त्यो चाहिँ केचप हो।
जुस पनि रहेछ, जुसहरू के हो त्यो?
जुसमा चाहिँ हामीसँग यो एप्पल साइडर भेनेगर भनेर छ, यो एप्पल साइडर भेनेगर छ। यो चाहिँ जस्तो सुकै मान्छेले पनि यो खान मिल्ने ड्रिङ्क्स हो। यो कुनै पनि यसलाई उ गरिएको छैन। यसमा जुन यो चोक्टा चोक्टा जस्तो यहाँले देख्नुहुन्छ, यो नै यसको प्योरिटी हो, यो बिग्रेको चिज होइन, यो राम्रो चिज हो। र यो एप्पल साइडर भेनेगरले चाहिँ हामीलाई धेरै किसिमको कामहरू गरिराखेको हुन्छ कि स्वास्थ्यमा। अब त्यो हामीसँग फर्सीको बिया छ, त्यसले यो प्रोस्टेटको बिरामीहरूलाई राम्रो गर्छ। सनफ्लावर सिड्स छ, त्यसले त्यस्तै राम्रो गर्छ। अब यो आजकल त मान्छेहरू धेरै डिप्रेसनमा आइसकेका छन्, डिप्रेसनको प्रब्लमहरू बढिरहेछ, तिनीहरूको लागि मुकुनाको पाउडर छ। हामीसँगै हाम्रै जङ्गलमा भएका जडीबुटीहरूलाई हामीले प्रमोट गर्न सक्ने हो भने भोलिको नेपालको नागरिकको स्वास्थ्य चाहिँ अत्यन्त राम्रो छ है। जसरी यो विगतका केही वर्षहरूमा हामीलाई यो फास्ट फुडले आज यो अवस्थामा ल्याइदियो, अब त्यसलाई बन्द गरेर हामी यो कुराहरूमा जाने हो भनेदेखि चाहिँ भोलिको नेपालको नागरिकको स्वास्थ्य चाहिँ बन्छ।
जस्तो यहाँनिर तपाईँले अब छुर्पी पनि धेरै बेचिसक्नु भएको छ होइन, सबै दालदेखि लिएर लोकल सामान सबै कुरा यहाँनिर राख्नु भएको छ।
हजुर हजुर
यो किनेर एकचोटि युज गरिसकेको मान्छेले तपाईँलाई अब प्रतिक्रिया दिँदाखेरि कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
हजुर, एकदमै राम्रो भन्नुभएको छ। यहाँनिर त यस्तो चिज थिएन, तपाईँ आइदिनु भयो, यसलाई चाहिँ नछोडिदिनुहोस् भनेर यहाँको लोकलमा कस्टमरहरू त हामीसँग एकदमै खुसी हुनुहुन्छ होइन। यो लिन आउनुहुन्छ। जस्तो अब एउटा मार्सी किन्नको लागि कहाँ जाने कहाँ जाने भन्ने थियो मान्छेलाई, मार्सी हामी नै दिन्छौँ, ब्ल्याक राइस दिन्छौँ हामी। ब्ल्याक राइस अहिले यो चाहिँ 75% प्रोटिन भएको ब्ल्याक राइस हो यो यसमा एकदमै धेरै प्रोटिन हुन्छ र यो मात्रै पकाइँदैन, यो अरू अरू खानेकुरासँग मिसाएर पकाएर खाने चिज हो। यो ब्ल्याक राइसको एकदमै ठुलो भ्याल्यु छ। अहिले हामीलाई चाहिँ भने नि मैले, हामीलाई विषादीयुक्त खानेकुराले जुन किसिमले हाम्रो स्वास्थ्य सिद्ध्याइराखेको छ, यस्ता कुराहरूको अलिअलि मात्रै प्रयोग गर्ने हो भने पनि हाम्रो हेल्थ चाँडोभन्दा चाँडो रिकभर हुन्छ।
ओके दर्शक पनि यति बेला टक्क ग्रिन टी खाँदै यहाँ बस्नुको मजा छुट्टै छ। तपाईँहरू पनि भिजिट गर्न आउन सक्नुहुन्छ। फेरि यो सोच्नु होला कि हामीले एडभर्टाइज गरेको, पक्कै पनि एडभर्टाइज गरेको होइन, एउटा राम्रो कामलाई चाहिँ हामीले एउटा सपोर्ट मात्रै गरेको। यस्तो कामहरू धेरै ठाउँमा हुनुपर्छ, यस्ता पसलहरू धेरै ठाउँमा हुनुपर्छ, त्यो सोचले मात्रै हामीले यो गरेको। तपाईँहरू भिजिट गर्न आउन सक्नुहुन्छ। डिटेल्स हामी डिस्क्रिप्सनमा पनि राख्नेछौँ। र अन्तिम अन्तिममा छौँ हामी होइन। अब 25 रुपियाँको चिया हामी यही चिया हामीले जहाँ पनि खाँदाखेरि अनामनगरतिर खाँदाखेरि लगभग 90-100 रुपियाँतिर खाने चिया यहाँ 25 रुपियाँमा पाइन्छ। सबै कुरा एउटा राम्रो तरिकाले चलिरहेको छ र तपाईँहरू एकचोटि भिजिट गर्न पक्कै पनि आउनुहुन्छ। कलाकारदेखि लिएर सबैजना आउनु भएको छ। र अन्तिममा छौँ, अन्तिममा चाहिँ यो पसलमा दर्शकहरू आउनुहुन्छ, सामानहरू दर्शकहरू नभनौँ, मेरो चाहिँ दर्शकहरू आउनुहुन्छ, तपाईँहरूको चाहिँ ग्राहकहरू आउनुहुन्छ, उहाँहरूलाई स्पेसली के भन्न चाहनुहुन्छ? अनि तपाईँको अब अन्तिममा मैले त्यस्तो केही कुरा सोध्न सकेको छैन होला तपाईँलाई, केही मलाई यो भनौँ भन्ने थियो होला, त्यो पनि भन्न सक्नुहुन्छ।
हजुर, कस्तो छ भनेदेखि उहाँहरू आउनुहोस्, यहाँ बस्नुहोस्। हामीले यो टायरको खेर जाने चिजको टेबल बनाएको छौँ। यो टेबलमा बसेर यदि कसैले हामीलाई अर्डर गर्यो भने हामी त्यसको पैसा लिन्छौँ, होइन मैले रिक्वेस्ट गरेँ भने यहाँ पैसा तिर्नु पर्दैन।
मैले पनि आएर एकचोटि फ्रीमै चिया खाएको छु, अर्डर नगरिकन बसेको, मलाई चिया ल्याएर दिनुभयो।
हजुर, त्यो पर्दैन। र यहाँ आउने कस्टमर, मेरो कस्टमरले यहाँ आएर मैले राखेको किताबहरू कुनै पनि किताबलाई 10-15 मिनट पढिदियोस्, म त्यो चाहन्छु है।
यहाँ धेरै किताबहरू छ, मैले चाहिँ अहिले यति किताबहरू चाहिँ मात्रै तपाईँहरूलाई देखाउनको लागि यहाँ चिया खाना
जस्तो यहाँनिर नेपालको चाहिँ पूर्व सचिव खेमराज नेपालले लेख्नुभएको समाज संस्कार र शासन भन्ने किताब छ भने सुशीला कार्कीको न्याय पनि छ यहाँ, लगायतका धेरै किताबहरू हामीसँग छन्।
धेरै किताबहरू छ यहाँ,
यी किताबहरू आएर कुनै पनि कस्टमरले 10-15 मिनट पढेर मलाई केही पनि खानेकुरा अर्डर नगरिकन नकिनिकन जानुहुन्छ भने पनि म एकदमै खुसी हुन्छु।
चिया खान पाउनुहुन्छ तपाईँले भन्नु भने फ्रीमा चाहिँ हो कि एकदमै रमाइलो भयो, एकदमै राम्रो कामको थालनी गर्नुभएको छ।
हस्
अझै तपाईँको सफलताको शुभकामना, धेरै माथि पुगोस्, धेरैजना हाम्रो ग्राहकहरू भनौँ, तपाईँहरूको ग्राहक मेरो दर्शकहरू पनि धेरैजना आउनु, यही कामना गर्छु।
हजुर, हस्, धन्यवाद तपाईँलाई पनि। तपाईँले पनि आएर मेरो एडभर्टाइज नगरिकन अरूलाई पनि यस किसिमको फाइदा होस्, अरू ठाउँमा पनि यस्तो पसल खुलोस् भन्ने पवित्र उद्देश्यको साथ जो आउनुभएको छ तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र कपिराइट कसैले नगरिकन यस्तो किसिमको कन्सेप्ट राखेर कसैले काम गरोस् र छिटोभन्दा छिटो हामी अर्ग्यानिक लाइफतिर जाउँ। र मैले एउटा स्लोगन नै निकालेको छु, fast food fast death, organic खाना अर्ग्यानिक लाइफ।
अर्ग्यानिक लाइफ पक्कै पनि। ओके दर्शक पनि आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। आज बिल्कुलै फरक, मैले अघि पनि भने विभिन्न कलाकारहरू, हिरो हिरोइन, नवगायकहरूलाई हामीले धेरै सपोर्टिभ गरेर इन्टरभ्यू गरिरहँदाखेरि आज यो प्रस्तुति तपाईँलाई कस्तो लाग्छ? एउटा राम्रो कामलाई सबैले साथ सपोर्ट दिनुहोला। आजको यो प्रस्तुतिबाट म प्रसन्न पनि बिदा हुन्छु। हस्त नमस्कार।
MMS Entertainment.